लेखा संयोजक प्रमिता अधिकारीज्यूलाई लेखा सुपरीवेक्षण प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लेखा संयोजक प्रमिला दाहालको तर्फबाट सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान 11 सुनसरी, 2081 भाद्र 28 गते शुक्रबार सम्पन्न 23औं वार्षिक साधारण सभामा प्रतिवेदन। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन। यस गरिमामय साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि एवं सल्लाहकारज्यूहरू, सञ्चालक समिति तथा उपसमितिका संयोजक एवं सदस्यहरू, कर्मचारी मित्रहरू तथा यस साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्यहरूज्यूमा लेखा तथा सुपरिवेक्षण समितिका तर्फबाट सहकारी अभिवादन। सर्वप्रथम अघिल्लो साधारण सभाले गरेका निर्णयहरू कार्यान्वयन गर्न गराउनका लागि हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने क्रममा लेखा तथा सुपरिवेक्षण समितिले आफ्नो ज्ञान र विवेकले भ्याएसम्म प्रयत्न गरिएको बेहोरा अवगत गराउँदछौँ। यस संस्था र संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरूको दिगो विकासका लागि क्षमता अभिवृद्धि गर्दै सहकारी सिद्धान्त एवं मूल्य मान्यतालाई आत्मसात गरी समाजको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा यस संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो ठहर रहेको छ। यस संस्थाको सञ्चालक समितिले लेखा सुपरिवेक्षण समितिको सुझाव एवं सल्लाहलाई सकारात्मक रूपमा लिँदै कमी पक्षलाई सुधार गर्दै लगेको कुरा यहाँहरूमा जानकारी गराउँदै लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। धेरैजसो निर्णयहरू कार्यान्वयन भएको पाइयो छ। आर्थिक वर्षमा बसेको बैठक सङ्ख्या र निर्णयहरूको कार्यान्वयनको अवस्था। 20वटा बैठक बसेको र बैठकमा भएका निर्णयहरू कार्यान्वयन भएको पाइयो। आन्तरिक लेखा परीक्षण गर्दा संस्थाको कारोबारहरू विधिपूर्वक भएको पाइयो। सुझावहरू। सेयर सदस्य वृद्धि गर्न सुझाव दिइन्छ। समिति उपसमितिहरूलाई थप सक्रिय बनाउनका लागि आफ्ना जिम्मेवारी र भूमिकालाई प्रभावकारी बनाउँदै क्रियाशील बनाउन सुझाव दिइन्छ। समय सापेक्ष थप तालिमहरू सञ्चालन गर्न सुझाव दिइन्छ। आन्तरिक लेखा परीक्षण गर्ने क्रममा भेटिएका केही त्रुटिहरूलाई विधिसम्मत सच्याउन सुझाव दिइन्छ। अन्त्यमा यस सयपत्री नारी विकास साकोषलाई अझ सुदृढ बनाउन यहाँहरू सबै सेयर सदस्यहरूको सक्रिय भूमिका, सञ्चालक समितिको पारदर्शी एवं मितव्ययी तौरबाट निर्णय कार्यान्वयन गर्न आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी। लेखा समिति संयोजक प्रमिला दाहाल, सदस्यता।